हो कि होइन?
कस्तो खालको हतियार चाहियो हजुरहरूलाई?
बन्दुक चाहियो नि त, हान्नलाई बन्दुक चाहिएन।
बस्न चाहिँ कतिको डर छ?
बस्नको डर त तपाईँको हामी यो 5 बजे यो बाटो हिँड्नै डर लाग्दो भयो।
आतङ्क गर्यो। 1.5 वर्षमा 6वटा बच्चा घाइते बनायो, 6वटा मरे, 4वटाले घाइते बनाएको छ।
अहिले स्पेसल टोली पनि आएको छ होइन, वनको चितवन कहाँबाट डार्टिङ टोली। अब यिनीहरूले कहाँ कहाँ हिँड्छ होइन, सिसी क्यामेराहरू पनि जडान गरेका छन्।
ओछ्यानडी तानेको आमाको काखाडी सुत्दाखेरि।
जब त्यो चितुवा आएर त्यो बाख्रालाई आक्रमण गरी खान लागेको बेलामा गोली ठोक्ने किसिमले बस्नुभएको छ।
दर्शक नमस्कार, मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अर्जुन नेउपाने हो। आज हामी पोखरादेखि तनहुँको भानु नगरपालिकामा आएका छौँ। यहाँ चाहिँ बाघले एकदमै बढी आतङ्क गरेको हुनाले यहाँको पछिल्लो समयको अपडेट लिएर आएका छौँ। यहाँका स्थानीय बासिन्दा के भन्छन्, यहाँका प्रहरी के भन्छन् र यो बाघलाई नियन्त्रण गर्न आएका व्यक्तिहरू के भन्छन्, यो हामीले भिडियोमा लिएर आएका छौँ। कृपया हाम्रो यस भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। धन्यवाद। भाइ, यो बाघ आतङ्क भइरहँदाखेरि यहाँको स्थानीयहरूको माग चाहिँ के छ त?
हामीले अब एउटा कुरो सुनौँ न, हामीसँग हतियार छैन, हो कि होइन?
कस्तो खालको हतियार चाहियो हजुरहरूलाई?
बन्दुक चाहियो नि त, हान्नलाई बन्दुक चाहिएन।
बाघ हान्नलाई प्रत्येक घरमा बन्दुकको व्यवस्था गरिदिनु पर्यो।
त्यो भए त धेरै राम्रो हो कि होइन भन्नु त। अब हामीले सशस्त्रलाई जानकारी गरायौँ, जनपद प्रहरीलाई जानकारी गरायौँ, हामीसँग बन्दुक छैन, हामी एक्लै गएर जाँदा अब राति यहाँ मान्छेहरू 3 बजीदेखि हिँड्छन्, त्यो आक्रमण अझै गर्न सक्छ, हो कि होइन भन्नु त। अब त्यो बारेमा हामीले जानकारी गरायौँ। अहिले चाहिँ आएर चाहिँ सशस्त्रहरू चाहिँ अलिकति रेखदेख गरेका छन्। हिजो पनि 3टा बाख्राहरू बोकेर हिँडेको थिएँ। अब बाघ लो के अरे कालिका दुर्गालाई के अरे चाहिँ पूजा गर्ने भनेर चाहिँ हामीले धुमधामसँग पूजा गरियो,
बाघ नआओस् भनेर पूजा चाहिँ
गरियो। अनि त्यहाँबाट देवी संसरी उहाँको नि पूजा बोका बलि दियौँ। दिएर आइसकेपछि पनि एउटा माता आइथिन् पोखराबाट, ल अब के भयो भने मलाई भन्नुहोस्, मलाई सम्पर्क राख्नु भनिन् उनले। अब हामीले आइसकेपछि केही रकम त दिनु पऱ्यो नि, अनि टिकट गरेर 2-4 हजार रुपियाँ हामीले उहाँलाई चढाइयो भेटी।
के लाभ भयो त माता आइसके पछाडि?
अब हिजो पनि आउनुभएको थियो। अब अहिले बिहान बाख्रा हानिदियो।
आज पनि बाघले बाख्रा खायो?
आज बिहान।
कहाँनिर हो बाघले बाख्रा खायो?
यहाँ तल अम्मटे भन्छ त्यसलाई, त्यो ठाउँलाई, त्यहाँ बिहान मारिदिएछ।
तपाईँले पनि बाघ देखिरहनु भएको छ यो एरियामा?
मैले त यही बाटै देखाएको छु, यही एरियामा गएको हिँडेको देखेको मैले। दिनदिनै त देखाएको छैन बाबु, त्यो एक दिन चाहिँ मैले देखेँ, तर ऊ त्यो भेग छ नि यो खोल्चो, त्यहाँ चाहिँ डेली हो।
बस्न चाहिँ कतिको डर छ?
बस्नको डर त तपाईँको हामी यो 5 बजे यो बाटो हिँड्नै डर लाग्दो भयो
बाघले गर्दा।
न म अब सुन्नु न, म एउटा व्यवसायी मान्छे हो होइन। म दुध 3 बजे 3:30 बजे दुध लिन जान्थेँ डुम्रे। अब अहिले जानै डर लाग्दो भयो। अब मोटरसाइकलमा जाँदाखेरि तपाईँको आक्रमण गर्न सक्छ उसले त, गाडीलाई त त्यो सक्दैन नि त, गाडीले त हानिदिन्छ नि त्यसलाई। अस्ति पनि एउटा हिजो बिहान, अस्ति बिहान एउटा गाडी उताबाट आइरहेको अरे, आमा दुईवटा बच्चा अनि माउ बाटामा बसिरहेको छ।
यहाँ चाहिँ एकदमै बढी यो बाघले आतङ्क गरेको छ, चितुवाले।
चितुवाले आतङ्क गरिरहेको छ। आजभन्दा 2 वर्ष पहिलेबाट आतङ्क गर्यो। 1.5 वर्षमा 6वटा बच्चा घाइते बनायो, 6वटा मरे, 4वटालाई घाइते बनाएको छ।
हजुर हजुर। यो के हो, के जस्तो लाग्छ, के भयो जस्तो लाग्छ यो ठाउँमा?
अब यहाँ धेरै यहाँ अब हेराउनी खराउनी गरे, के के गरियो, के के गरे, कसैले भन्छन् देवी बिग्रे, कसैले के भन्छन्। अस्ति हामीले 18 गते कालिका पूजा नि गऱ्यौँ, देवी पूजा गऱ्यौँ। त्यसपछि अब अलिक शान्त हुन्छ कि भन्ने हामीले सोचेका छौँ।
देवी पूजा गरेर शान्त हुन्छ कि जस्तो लाग्छ?
अब पहिले पहिले परम्परा अनुसार अब जे नि गर्नु पर्यो। अब यो बाघको बिबीबाट बच्नलाई अथवा यसलाई शान्त पार्न लागि मान्छेले जे गर्न नि तयार हुनु पर्यो भनेर हामीले पूजा गरेको।
2 वर्ष अगाडिबाट नै यो 6 जनाको मृत्यु भयो बाघकै कारण।
अस्तिसम्म अस्ति 11 गते दसैँको टिका दिन 21 गते खायो एउटा, यहीँ नजिकै पारी 1 नम्बर वडामा। अनि अहिले अस्ति 11 गते टिका गएको दिनमा यहीँ नैबाट समातेर लग्यो।
जो यो न्यूनीकरण गर्नको लागि खोरहरू के के भयो?
खोरहरू व्यवस्थापन हाम्रो यही 2 नम्बर वडामै 2टा खोर व्यवस्थापन छ।
हजुर
त्यसपछि अहिले तत्कालै हिजो बनिसक्यो त्यहाँ यही ठ्याक्कै यहाँ एउटा खोर बनेको छ। तपाईँको यता 3 नम्बर नै खोर बनाइयो, पहिलेको आधुनिक खोरहरू काठ खोर बनाइयो। यो फलाम खोरमा पनि पर्दैन कि भनेर पहिला पनि राखियो फलाम खोर पर्दै परेन। त्यसपछि अहिले चाहिँ खोर निर्माण हुँदैछ। अहिले तत्काल चाहिँ 5वटा खोर निर्माण भएको छ।
कतिवटा बाघ चाहिँ नियन्त्रण गर्न सक्नुभयो?
बाघ हामीले 3टा बाघ मरेको अवस्थामा फेला पारियो, मरेको अवस्थामा फेला पारियो।
मरेकै अवस्था यही समयमा, यही अवधिमा चाहिँ 3टा बाघ।
हजुर, यही अवधिमा 2 महिना पहिले 3टा बाघ मरेको फेला पार्यौँ। अहिले हालसालै तपाईँको अस्ति 11 गते 10 गते बेलुका त्यो 3 नम्बरको खोरमा परेको थियो। बिहान बाघ लिएर गयो उता चितवनतिर लिएर जानुभयो, राष्ट्रियतिर लिएर जानुभयो सरहरूले। अनि फेरि त्यही दिन भोलिपल्ट 5 5:30 बिचमा फेरि यहाँबाट बच्चा लगेर खाए।
ए
हजुरले पनि लाइभ देख्नुभयो नि है?
तपाईँले देख्नुभयो कस्तो अवस्थामा?
देखेँ मैले बच्चालाई देखेँ, बाघलाई त देखिनँ मैले, बच्चालाई चाहिँ देखेँ। बच्चा अब उत्तानो परेको थियो, अब यता सबै खाएको थियो होइन। मैले मृतकमा देखेँ।
त्यस्तो अवस्थामा बच्चा
हजुर।
यो ठाउँमा चाहिँ एकदमै बढी बाघले चितुवाले आतङ्क गरिरहेको छ होइन? त्यसै तपाईँले सशस्त्रहरू पनि खटाइरहनु भएको छ, के अप्ठ्यारो के छ सर यस्तो? यसको कति दिन भयो यसरी सशस्त्र खटाएको?
यो खटिएको तपाईँको 11, 12, 13 गतेबाट हो।
13 गतेबाट।
हामीहरू स्पेसल्ली 13 गतेबाट हामी यसरी निरन्तर खटिराखेका छौँ होइन।
हजुर
अब त्यसमा तपाईँको अब यही गस्ती गर्ने अनि जनताहरूलाई अब चाँडै नै होइन सचेत हुने, आफ्नो बच्चाहरूलाई घरमा राख्ने, कहाँ छन् के छन् हेर्ने 4-5 बजेको समयमा होइन।
हजुर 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 हजुर
अनि त्यसपछि अब हामी एम्बुस पनि राखेका छौँ होइन यसलाई ठाउँ ठाउँमा।
हजुर
अब त्यसमा आएको छैन अहिलेसम्म हामीले देखेको छैन होइन।
हजुर।
अब जनताहरूले चाहिँ यता गयो उता गयो भन्छन्, त्यही नै हो।
तपाईँहरूले चाहिँ बाघ देख्नुभयो?
अहिले हामीले देखेको छैन, हामीले चाहिँ देखिएको छैन।
यहाँ चाहिँ 6 जनाको मृत्यु भइसक्यो बाघकै कारणले, 4-5 जना घाइते पनि हुनुहुन्छ भन्ने सुन्नु।
4जना घाइते, 6 जनाको भइसक्यो, मृत्यु भइसक्यो।
के कारणले होला त सर यो चितुवाले यसरी मान्छेलाई नै आक्रमण गरिरहेको छ, के जस्तो लाग्छ हजुरहरूलाई?
मान्छेलाई आक्रमण गरेको त यसले आहाराकै लागि नै होला, अब उसले खानको लागि।
जङ्गलमा त धेरै जनावर,
अब जङ्गल तपाईँको जङ्गल नजिक छ, घर नजिक जङ्गल एरिया, अनि जङ्गल
केही समय अगाडि त यसरी आक्रमण गर्दैन थियो,
हो, मान्छेलाई आक्रमण गर्नु नपर्ने हो। अब यहाँ के भएर गर्यो, अब त्यही हो, आहाराको कमीले नै होला।
यसको अनुसन्धान पनि भइरहेको छ है। यसलाई चाहिँ अब तपाईँहरूले सक्दो गरिरहनु भएको छ, अझ यसलाई नियन्त्रणमा लिनलाई चाहिँ के गर्नु पर्ला सर?
यसमा अब नियन्त्रणमा लिन त त्यही नै हो। अब अहिले स्पेसल टोली पनि आएको छ होइन, वनको चितवन कहाँबाट डाटिङ टोली।
हजुर
अब यिनीहरूले कहाँ कहाँ हिँड्छ होइन, सिसी क्यामेराहरू पनि जडान गरेका छन् 4-5 ठाउँमा।
हजुर।
अब देखिएको ठाउँमा पनि अब त्यो खेदेर उ गरेर गर्ने टोली आएछ।
त्यो जुन चाहिँ बाघले आक्रमण गरिसके पछाडि ती घाइते भेटिने कस्तो अवस्थामा भेटिएका थिए सर?
अब घाइतेहरू त आक्रमण गरेपछि तत्कालै तिनीहरूलाई गुहार पाएको भएर मार्नबाट बाँचेका हुन्।
हजुर।
अब तिनीहरूको घाँटीमै घाउ बनाएछ कि घाँटीहरूमा।
यहाँ चाहिँ एकदमै बढी बाघ आतङ्क भइरहेछ, चितुवाले आतङ्क गरिरहेछ। अनि तपाईँले यो खोर बनाएर पासो टाइपको चाहिँ पासो थाप्ने टाइपको चाहिँ खोर बनाउनु भएको छ अरे।
हजुर,
यो खोर चाहिँ कस्तो खालको बनाउनु भएको छ, तपाईँलाई कसरी ज्ञान भयो यो खोर बनाउने?
यो खोर बनाउन ज्ञान भएको यो मलाई पहिल्यै 23 सालमा यसरी नै मेरो पाडा बाछा ठुल्ठुलै एकै दिन दुईवटा मारिदियो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि मलाई के आयो के आयो, त्यो साल त्यही 23 सालमा दुईवटा मान्छे खायो।
त्यहाँपछि हिउँदा दुईवटा बच्चै हो बाघैले, यही चितुवा भनौँ न, यही अहिले जति गरे त्यसैले।
बाघले खायो कि चितुवा? बाघैले खायो।
र एउटा चाहिँ यहाँ माथि खायो भगुन्थोक, एउटा चाहिँ पारी नाङ्नानीमा खायो।
हजुर। कत्रो कति उमेरको मान्छे खायो?
भर्खर सानो 2 वर्ष 1.5 वर्षको ओछ्यानडी तानेको आमाको काखाडी सुत्दाखेरि
बाघले ओछ्यानबाटै तान्यो, बिस्तारैबाटै तान्ने हो नि त।
ओछ्यानबाट तानेको, घर धनुषारबाट नै त्यहाँ ताने। त्यहाँ पनि मेरो हिउँदा खासी मैले आफैले काठ काट्ने सुरुवात गरेँ र खोर सुरुवात गरेँ।
हजुर हजुर
भाइलाई साथी लिएको थिएँ,
हजुर। अहिले यही अवस्थामा त पनि तपाईँले एउटा बाघ चाहिँ नियन्त्रणमा लिनुभयो।
लिइहालेँ। पहिले खेपमै निस्कियो। अरूले
कहाँ पुऱ्याउनु भयो त्यो बाघलाई? नियन्त्रण लिइसकेपछि कसलाई बोलाएर कहाँ?
रूपन्देही जिल्लामा पुर्यायो वनलाई बोलाएर, यिनै रेन्जर हुन् छोप्ने, यिनैले लिएर गएका हुन्।
ए हजुर। ए हजुर, हस्, धन्यवाद।
होस्।
हजुर, यो चाहिँ यो ठाउँमा चाहिँ बाघको एकदमै बिगबिगी, एकदम बाघले यस्तो आतङ्क मचाइरहेछ होइन।
हजुर,
यो आतङ्कलाई एकदमै न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नु पर्यो खास?
अब यसलाई धेरै प्रयास गरिसकेको छ होइन, यसलाई न्यूनीकरण गर्नलाई।
हजुर
अब अझै पनि हामीले चाहिँ अब विभिन्न अब भनौँ न खोर, अनि त्यसपछि आएर चाहिँ ट्र्यापहरू, अनि क्यामेराबाट चाहिँ अब त्यसको चाहिँ पत्ता लगाउने, साथसाथै हाम्रो चाहिँ अब सशस्त्रहरू उहाँहरू अब सबै लाएर वनको लाएर चाहिँ अब यसलाई चाहिँ कसरी चाहिँ अब सक्दो चाँडो चाहिँ न्यूनीकरण गर्ने भनेर काम गर्दै आएको हो।
हजुर हजुर हजुर
र म हाम्रो चाहिँ के अरे राष्ट्रिय प्रकृति संरक्षण कोषबाट पहिला पनि आएको थियो टेक्निसियनहरू होइन, प्राविधिकहरू, तर त्यो बेलामा चाहिँ अब समात्नु सकेन र अब त्यतिखेर उता काम परेको कारणले अब चाँडै फर्क्यो। अब चाहिँ यसलाई फेरि पनि हामी चाहिँ के अरे यसलाई नियन्त्रणमा ल्याउनको लागि अब भनौँ न हामी चाहिँ टोली खटेका छौँ।
यसलाई चाहिँ यो सिसी क्यामेरा राखेर फुट ट्याप लिएर मात्र त यसलाई चाहिँ समात्न सकिँदैन होला पक्कै पनि। यसलाई विशेष समात्ने चाहिँ प्रक्रिया के हो खास, यो बताइदिनु न थोरै।
सामान्य प्रकृति अब यो चाहिँ खालि हामीले चाहिँ यो पत्ता लगाउने हो, यो कुन चाहिँ जनावर हो, अब त्यो चाहिँ अब अनुसन्धान भइरहेछ भनौँ न, त्यो जनावर चाहिँ चितुवा हो कि कुनै अरू जनावर हो कि भनेर चाहिँ पत्ता लगाउनुको लागि चाहिँ यो सिसी क्यामेरा राखेको हो होइन, क्यामेरा ट्यापिङ भन्छ यसलाई।
अनुसन्धान भइरहेछ।
यसबाट चाहिँ हामीले चाहिँ अब त्यसमा पर्ने बित्तिकै हामीले चाहिँ क्यामेरामा हेरेर अनि अब चितुवा बाघ चितुवा नै हो कि अथवा अन्य जनावर हो भनेर पत्ता लगाउँछौँ। त्यो साथसाथै अब यो यहाँ आज चाहिँ पऱ्यो भने चाहिँ हामीले चाहिँ आज पऱ्यो भने भोलि चाहिँ काम गर्नलाई सजिलो हुन्छ, किनभने यो बाघ चाहिँ यहीँ रहेछ, यहीँ नजिकै रहेछ भन्ने कुरा हामीले त्यो ठाउँमा सर्च गर्न सक्छ। र यसलाई समाउनलाई हामीले के गरिरहेको छौँ भने अहिले चाहिँ अब स्थानीय यहाँको चाहिँ अब पुरानो जुन भनौँ न सिकारी उहाँहरूले चाहिँ एउटा चाहिँ पहिला पहिला बनाउने एउटा चाहिँ ऊ रहेछ खोर बनाउने तरिका उहाँहरूलाई थाहा रहेछ होइन, त्यो तरिकाको चाहिँ एउटा खोरहरू बनाइरहेछौँ। साथसाथै हामीले चाहिँ फलामको खोरहरू पनि ल्याएका छौँ होइन। त्यस मध्येमा पनि कुनै अब घटना गऱ्यो भने त्यसमा चाहिँ हाम्रो चाहिँ के अरे हामीसँग साधन छ, जस्तो चाहिँ इमोबिलाइज गर्ने जुन डाँट गन भन्छ, अब डाँटमा चाहिँ औषधि राखेर बेहोस पार्ने पनि गर्छ भने त्यो गर्ने प्रविधि पनि गर्छौँ हामीले। त्यसबाट चाहिँ समातेर अनि खोरमा राखेर हामीले लान सक्छौँ भनौँ न, त्यसलाई बेहोस पारेर।
यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला सर?
अब यसलाई न्यूनीकरण गर्नको लागि राज्य नै लागिरहेको अवस्था छ। अब भानु नगरपालिका लगायत वन कार्यालय राज्य नै अहिले लागेको छ। साप सुटरदेखि लिएर टास्क फोर्स र यो यहाँका जनप्रतिनिधि लगायत सर्वसाधारण जनताहरू आफ्नो बुद्धि विवेकले भेटेसम्म लागेकै छ।
सर, यो बाघलाई, यो चितुवालाई नियन्त्रण गर्नलाई यो मन्दिरमा कालिका थानमा पूजा पनि गरियो अरे, यो खास के हो? यो पूजा गरेर नियन्त्रण हुने हो कि कस्तो लाग्छ हजुरलाई?
अनि यस्तो हाम्रो एउटा धार्मिक स्वतन्त्रता को देश पनि हो र परम्परा अनुसार हाम्रा जिजुबाजेहरू, हजुरबाहरू, बुवाहरूले पूजापाठ गर्दै आएको रीतिरिवाज अहिलेको युवा, अहिलेको वर्गहरूले त्यसलाई लत्याएका हुन् कि भुलेका हुन् कि, जस्तो युरोपियन संस्कारमा हुर्किन अथवा युरोपियन संस्कारलाई अँगालेको हो कि भन्ने भाव भएर पनि केही देवी देवताहरू हिजो पूजापाठ गरिरहेको अवस्था थियो नि, त्यही नै देवी बिग्रिएर हो कि भन्ने किसिमले गाउँघरका दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरूले पूजापाठ गर्नुभएको हो।
बेलुकाको समयमा यो बाघलाई नियन्त्रणमा लिनको लागि चाहिँ तपाईँहरूले कस्तो खालको पासो, कस्तो खालको उपायहरू अपनाउनु भएको?
यस्तो यो गाउँलेहरूले त उही हामीले एउटा बाघको खोर भन्यौँ न, बाघको खोर बनाइएको छ, खोरमा बाख्रा लगेर राख्ने, बाघलाई झुक्काएर बल्झाउने।
खोरमा
अब यसमा खटिने सहस्त्रहरू जनपदहरू जो हात हतियारका साथमा बाख्राहरू लिएर गएर ठाउँ ठाउँमा त्यो बाघहरू कुन बाटोबाट आउने सम्भावना बढी छ त्यो बाटोलाई गौडालाई मध्यनजर गरेर त्यहाँ जिम्दै बाख्रा बाँधेर हतियारधारी फौजी साथीहरू चाहिँ गौडो कुरेर जब त्यो चितुवा आएर त्यो बाख्रालाई आक्रमण गरी खान लागेको बेलामा गोली ठोक्ने किसिमले बस्नुभएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँ।